नमस्कार आदरणीय दर्शकवृन्द, माउन्टेन टेलिभिजनको कार्यक्रम जनाधिकारमा यहाँहरूलाई हार्दिक स्वागत छ। दर्शकवृन्द, आजको श्रृङ्खलामा हामी एउटा संवेदनशील विषयको उठान गर्दैछौँ र त्यो विषय अहिले जसरी समस्यामा परेको छ र त्यो समस्या समाधानतर्फ हामी उन्मुख हुनेछौँ। आजको कार्यक्रममा विषय हो सरकारी चिकित्सकहरूको आन्दोलन र जनताको पीडा। अहिले 40,000 भन्दा बढी बिरामीहरू सकसमा छन्। सरकारी अस्पतालहरू देशव्यापी रूपमा चिकित्सकको आन्दोलनको प्रभावमा परेको छ र यो आन्दोलनले के निकास दिन्छ र किन आन्दोलन र जनताको त्यो पीडामा मलम लगाउने कसले भन्ने प्रश्नहरू उठिरहेका छन् र यो प्रश्नको समाधान खोज्नका लागि आज हामीले जनाधिकार कार्यक्रममा सरकारी चिकित्सक सङ्घका पदाधिकारी सुधा साई, डाक्टर सुधा साई र कानुनी पाटो र कानुनी अडचनहरूलाई कसरी समाधान गर्न सकिन्छ भन्ने विशेषज्ञता हासिल गर्नुभएका वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठी, दुवैजनालाई हामीले अतिथिका रूपमा बोलाएका छौँ। दुवैजनालाई स्वागत छ।
धन्यवाद।
नमस्कार, धन्यवाद।
म डाक्टर सुधाजीबाट सुरु गरेँ।
हजुर
तपाईँहरूको आन्दोलन यो एउटा तपाईँहरूको माग पुरा गर्ने एउटा हतियार होला, तर तपाईँहरूको आन्दोलनले सरकारलाई चुनौती होला तर जनतालाई पीडा भएको छ।
हजुर हजुर।
तपाईँले यो महसुस गर्नुभएको छ तपाईँहरूको संस्थाले?
अब यसमा तपाईँले पुरै हतियार नै भनेर एकदम कडा शब्द प्रयोग गरिदिनु भयो होइन। यसमा चाहिँ अब मेरो चाहिँ विमति छ, किन भन्दाखेरि हामीले बारम्बार मिडियामा हामी आइरहेकै कुरा हो यो। हामी विगत 4 महिनादेखि, 4 महिना अगाडि सहमति पनि भएको कुरा मिडियामा एकदम राम्ररी हजुर हामीलाई भन्दा बढी हजुरहरूलाई थाहा नै होला उस्तै परे। अब यो हामी हतियार किन भन्न चाहँदैनौँ भन्दा हामीले यो 4 महिनादेखि सरकारले गरिरहेको आग्रह हो। हामीले पटक पटक तपाईँको मिडियाको थ्रु होस् अथवा मन्त्रालय गएर होस्, ज्ञापन पत्र बुझाएर होस्, होइन हेर्नुहोस् है यस्तो भइरहेको छ, सरकारी चिकित्सकहरूलाई समस्या भएको छ समायोजनले, यो अलि साइन्टिफिक भएन र यसलाई चाहिँ हजुरहरूले एउटा निकास लङ टर्म स्टडी गर्नुहोस्, लङ टर्म स्टडी गरेर चाहिँ सबैको समस्या बुझेर एउटा लङ टर्म निकास निकाल्नुहोस् भनेर हामीले आग्रह गरिरहेको अवस्था हो। र अहिले हामी बाध्य भएर जुन आउनु परेको छ, हामीलाई किन आउनु परेको अवस्था, 4 महिनादेखि तपाईँको सुनवाई भएन र मन्त्रालयबाट अब चाहिँ तिमीहरूको हामीले समायोजन हामीलाई लिस्ट नै निकालिदिनु भयो। पहिलासम्म हाम्रो के गर्नुभएको थियो भने सहमतिको नाटक गर्नुभयो, आश्वासन दिनुभयो, ल ठिक छ, सरकारलाई त हामीले विश्वास गर्नु पऱ्यो, बिलिभ त गर्नु पऱ्यो नि त होइन र। हामी ल ठिक छ उहाँले गर्नु छ, कुर्यौँ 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 कुर्यौँ, 4 महिना भयो। फेरि हामी यो आन्दोलन गर्नुभन्दा अगाडि पनि हामीले विज्ञप्ति निकालेको थियौँ, ल यस्तो समायोजन लिस्ट आएको छ, हजुरहरूले जनाउनु भएको प्रतिबद्धता भन्दा फरक आएको छ र यसले लङ टर्ममा न सरकारी चिकित्सकको हित हुन्छ न आम नेपाली जनताको हित हुन्छ भनेर हामीले फेरि विज्ञप्ति निकाल्यौँ। तर उहाँहरूले त्यसको कुनै पनि सम्बोधन गर्नु भएन र बाध्य भएर हामीले आकस्मिक बाहेकका सेवा बहिष्कार गरेका हौँ, हतियारको रूपमा प्रयोग गरेका छैनौँ।
होइन सुधाजी,
यसलाई हतियार नभनिदिनु होला कृपया।
यो तपाईँहरूको आन्दोलन जे उद्देश्यका लागि हो त्यो एकातिर छोडेर तपाईँहरूको सेवा मानव सेवा होइन?
हजुर हजुर हजुर, मानव सेवा पक्कै पनि मानव सेवा हो।
अनि कति मानवहरू अहिले बिरामीहरू प्रताडित भएका छन्।
हजुर
एकचोटि मेरो डायलाइसिस गरिदिनुहोस्, म एक हप्ता त बाँच्न पाउँछु भनेर चित्कार गरिरहेका छन्।
हजुर, होइन यसो छ त होइन, यो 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 पक्कै पनि यो मिडियामा तपाईँको मिडिया होइन, अहिले त हामीलाई खास गरी भने मिडियाले एकदम हेल्प गरेको अवस्था छ र त्यसको लागि म सम्पूर्ण मिडियालाई चाहिँ उहाँहरू संवेदन हुनुभएको छ कि मिडिया जति पनि हुनुहुन्छ उहाँहरू संवेदनशील हुनुभएको छ।
त्यस्तो बिरामीहरूको चित्कार तपाईँहरूले सुन्नुभएको छैन?
तर यो विषयमा हाम्रो जुन सरकारी पक्ष छ उहाँहरू संवेदनहीन भएर आफ्नो जुन गल्ती छ, एउटा भनौँ न आफूले गर्न नसकेको जुन काम छ त्यसलाई चाहिँ एउटा हामी मेडिकल टर्ममा के भन्छौँ, प्रोजेक्सन भन्छौँ कि आफूले गर्न नसकेको आफ्नो गल्ती चाहिँ अरूमाथि प्रोजेक्ट गरेर चाहिँ आफू पानीमाथिको ओभानो हुने काम गर्नुभएको छ।
तपाईँहरू पनि त सरकारी नै हो नि, होइन? सरकारी जागिर खानुभएको हो नि तपाईँहरूले।
हजुर हजुर, पक्कै पनि पक्कै पनि त्यही म तपाईँलाई त्यही कुरामा आउँदैछु।
त्यो सरकारी जागिर खाँदाखेरिको पीडा कति गाह्रो कति अप्ठ्यारो परेर तपाईँहरूले त्यो कम्पिटिसन गरेर जानुभयो होइन?
हजुर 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 सर, हजुर हजुर
अनि तपाईँहरू अहिले सरकारकै मातहतमा र सरकारले बनाएको कानुन मान्दिनँ भनिरहनु भएको छ।
हजुर हामीले कानुन मान्दैनौँ भनेको छैनौँ सर, हामीले कानुन मान्दैनौँ बिल्कुलै भनेको छैनौँ। हामीले के भनेका छौँ, यो कानुनले गर्ने लङ टर्म असरहरू जति पनि सरकारी डक्टरको त तपाईँको भविष्य यो अहिले जुन जति पनि छ त्यो त तपाईँको कम्प्लिटली ड्यामेज गरिदिएको छ, हामीले कम्प्लिट डिमोरलाइज गरिदिएको छ। र सरकारी चिकित्सकहरू डिमोरलाइज हुनु भनेको, सरकारी चिकित्सकले आफ्नो विज्ञता अनुसार काम गर्न नसक्नु भनेको लङ टर्ममा कसको बेफाइदा हुन्छ, मलाई त्यति भनिदिनुहोस्, कसको बेफाइदा हुन्छ? हाम्रो अब प्रतिनिधिज्यूहरू त उहाँहरूको त अल्टरनेटिभ छ, उहाँहरू त जानुहुन्छ सिङ्गापुर, मलेसिया, युरोप, अमेरिका, उहाँहरू त जाने बाटो भनेको नै यो उपचारको अब भनौँ न होइन, त्यो त तपाईँलाई थाहा भएको कुरा हो। तर आम नेपाली जनता जति पनि छन् उहाँहरूले के गर्ने? हामी अहिले 2-4 दिनको यो बन्दलाई देखिरहेका छौँ, तर यो बन्दको बेलामा पनि हामीले अत्यावश्यक भनेको तपाईँको इमर्जेन्सी बन्द गरेका छैनौँ। हामीले बार बार भनेर आइरहेका छौँ। यो जुन भ्रम फैलाइएको छ कि यो नो, तपाईँको इन्टरनेसनल स्ट्यान्डर्ड हेर्नुहोस्, इमर्जेन्सी सेवा भनेको तपाईँले छोड्न पाउँदैन भने हाम्रो इथिकल एउटा इथिक्सले दिएको कुरा चाहिँ इमर्जेन्सी सेवा छोड्न पाउँदैनौँ र हामीले त्यो छोडेका छैनौँ अहिलेसम्म। तर तपाईँलाई हाम्रो मन्त्रीज्यूहरूले के भन्नुभएको, तपाईँहरू खाडी जानुहोस्, हामीलाई मतलब छैन तपाईँको विज्ञता, त्यो आफ्नो गोजीमा राख्नुहोस्, खाडी जानुहोस्, हामीलाई मतलब छैन, हामी बाहिरबाट ल्याएर चिकित्सकहरू रिप्लेस गर्छौँ भन्नुसम्म भन्नुभएको छ। अब यो कति गैर जिम्मेवारीपूर्ण र संवेदनहीन कुरा हो, त्यो तपाईँहरूले भनिदिनुहोस् मलाई। यो हाम्रो मात्र त होइन नि संवेदन।
ठिक छ, म तपाईँसँग फेरि आउँछु।
हजुर।
म दिनेशजी कहाँ आएँ। दिनेशजी, सुधाजीले जे भन्नुभयो नि, सरकारले आफ्नै मातहतका चिकित्सकहरूलाई र यो देशभरिका सरकारी अस्पतालमा सेवा दिनुपर्ने चिकित्सकहरूलाई यसरी कानुनी रूपमा अपहेलना गरे भन्ने उहाँहरूको आरोप कानुनी रूपमा सही हो?
अब एउटा के हो भने अब अहिलेको संवैधानिक संरचनालाई पनि हामीले हेर्नुपर्छ र त्यसमा के छ भने आधारभूत स्वास्थ्य अब अहिले स्थानीय सरकारको मातहतमा राखिएको छ। त्यसै गरी हेल्थलाई के गरियो भने यो साझा सूचीमा पनि राखियो, केन्द्र, प्रान्त र स्थानीय सरकार यो तिनटैकोमा राखियो। त्यस निम्ति के हो भने अब नयाँ यो कन्स्टिट्युसनल एरेन्जमेन्टमा अब यो हेल्थ सेक्टरलाई पनि फेडरलाइज गर्नुपर्ने आवश्यकता छ र त्यो कन्टेस्टलाई पनि, किनभने अहिले हामी हेल्थ सेक्टरको कुरा गर्दाखेरि नेपालको अहिलेको जुन फेडरलाइजेसनको कन्टेस्ट छ, सङ्घीयकरणको जुन सन्दर्भ छ, त्यसलाई हामीले अनदेखा गर्न मिल्दैन, त्यसलाई ओभरलुक गर्न मिल्दैन, त्यो कन्टेस्टलाई पनि विचार गर्नु पर्यो। एउटा कुरा म के भन्छु भने अब उहाँहरूको धेरै कुराहरू जेन्युन छ, जस्तो एक्सपर्टिज गरेको हुनुहुन्छ, उहाँले लगेर एकैचोटि स्थानीय स्तरमा लैजान्छ, त्यहाँ इन्फ्रास्ट्रक्चर्सहरू छैन, त्यहाँ उहाँहरूको एक्सपर्टिजको बेस्ट युटिलाइजेसन हुँदैन। तर एउटा कुरा के हो भने अब हेल्थ सेक्टरलाई बलियो बनाउनु पर्यो र संविधानको भावना अनुकूल, संविधानको प्रावधान अनुकूल लोकल स्तरमा त हेल्थलाई चाहिँ के छ भने त्यहाँ स्ट्रेन्थन गर्नु पर्यो, राज्यको लगानी त्यसमा बढाउनु पर्यो। जस्तो म तपाईँलाई उदाहरण दिउँ, सङ्घीय प्रणालीको एउटा बेस्ट इक्जाम्पल स्विजरल्यान्ड हो। त्यहाँ स्विजरल्यान्डमा तपाईँ जानुभयो भने मिनिस्ट्री अफ हेल्थ नै छैन, त्यहाँ मिनिस्ट्री अफ एजुकेसन नै छैन, खेलकुद मन्त्रालय नै छैन, मिनिस्ट्री अफ, किन उनीहरूमा चाहिँ यो सबै त लोकल बडिजहरूले बढी इफिसियन्टली गर्न सक्छन्, उनीहरूले बढी सक्षमताका साथ यसको चाहिँ म्यानेजमेन्ट गर्न सक्छन्। यो सबै कुरामा केन्द्रले हेर्ने होइन। त्यसकारण के हो भने अब हाम्रो अहिले प्रब्लम के हो भने यो ट्रान्जिसनको प्रब्लम हो। किनभने अब अहिले उहाँको लागि अत्यास लाग्दो किन देखियो भने एकैचोटि अब स्थानीय स्तरमा जाँदाखेरि त्यहाँ अब हस्पिटल पनि छैन, एक्सरे मेसिन पनि छैन, ल्याबोरेटरी पनि छैन, कुनै इन्फ्रास्ट्रक्चर छैन। अब एकैचोटि पठाइदिँदाखेरि के छ भने अब उहाँहरूले यत्रो एक्सपर्टिज हासिल गरेको उहाँहरूको चाहिँ त्यहाँ भूमिका नै हुँदैन। तर एउटा कुरा के हो भने अब स्टेटसँग एउटा लङ टर्म पोलिसी र प्लान हुनु पर्यो। र एउटा कुरा के हो भने यो हेल्थ प्रोफेसनल भनेको one of the most noble profession हो। यो यसको सोसाइटल ड्युटी हुन्छ, समाजका प्रति धेरै ठुलो कर्तव्य बोधले बाँधिएको पेसा हो। वास्तवमा अलमोस्ट गडकै रूपमा, भगवान्कै अवतारको रूपमा डक्टरलाई, हेल्थ प्रोफेसनललाई मानिन्छ। र वास्तवमा के छ भने जस्तो इन्टरनेसनल मेडिकल एसोसिएसनले बनाएका केही इथिकल गाइडलाइन्सहरू छन्, हेलसिन्की डिक्लेरेसन्सहरू छ, हिपोक्रेटिक ओथको कुरा हामीले बच्चैदेखि सुन्दै आएका छौँ। त के भन्छ भने डक्टरको जहिले पनि do no harm, कुनै उसले हार्म चाहिँ गर्नु हुँदैन र best interest of the patient, पेसेन्टको बिरामीको चाहिँ अधिकतम हित कसरी हुनसक्छ भन्ने कुरा चाहिँ के छ भने एउटा मेडिकल प्रोफेसनलको त्यो एउटा सर्वोपरि चिन्ताको विषय त्यही नै हो। त्यसकारण अब उहाँहरूले अब यो उहाँहरूको यो माग धेरै कुराहरूमा चाहिँ जायज छ। सरकार पनि के हो भने गैर जिम्मेवार रूपमा प्रस्तुत भयो। जस्तो अहिले समायोजन सम्बन्धी जुन कानुन बनायो त्यसमा एउटा के हुन्छ भने जहाँ पनि एउटा लोकतान्त्रिक मुलुकमा कानुन बनाउँदाखेरि त्यसका जुन सरोकारवालाहरू हुन्छन्, स्टेक होल्डरहरू हुन्छन्, तिनीहरूसँग एउटा मिनिङफुल कन्सल्टेसन चाहिन्छ, एक्सपर्टहरूसँग एउटा मिनिङफुल कन्सल्टेसन चाहिन्छ। अब बिना कुनै कन्सल्टेसन, मेडिकल प्रोफेसनलहरूसँग मिनिङफुल कन्सल्टेसन गरिएन र कानुन चाहिँ के छ भने एउटा हचुवाको भरमा बनाइयो र सबैलाई एउटै बास्केटमा राखियो। अब उहाँहरू पनि अब गभर्मेन्टको हो, तर अब अरू निजामती कर्मचारी जस्तो ठ्याक्कै त उहाँहरूको मिल्दैन नि, अलिकति फरक छ, उहाँहरूको चाहिँ रिक्वायरमेन्ट फरक छ।
तर त्यही त निजामती
त्यस कारण अब अहिले पनि के हो भने जस्तो उहाँहरू अब हडताल वास्तवमा चाहिँ त्यो एक्सट्रिम हो, वास्तवमा त्यो हदसम्म एउटा मेडिकल प्रोफेसनलले पटक पटक त्यसरी त्यसमा जानु चाहिँ अलिकति किन उचित हुँदैन भने, किनभने एउटा नागरिकको राइट टु लाइफसँग जोडिएको प्रोफेसन हो नि यो त। एक मिनट पनि के छ भने चिकित्सामा ढिलो हुँदाखेरि मान्छेको ज्यान जान सक्छ। आज राइट टु हेल्थलाई संविधानले एउटा चाहिँ मौलिक हकको रूपमा गरेको छ र वास्तवमा के छ भने एउटा व्यक्तिको जीवनको सबभन्दा ठुलो एउटा चाहिँ के छ भने प्रोटेक्टर, एउटा लाइफ चाहिँ के छ भने जीवन चाहिँ बचाउने एउटा प्रोफेसनल हो नि। अरू प्रोफेसनल जस्तो हुँदैन र 10 दिनपछि उपचार दिउँला भने जस्तो त होइन नि, इमिडिएट दिनु पर्यो।
होइन, म यो हजुरको यो कुरामा म के कुरा चाहिँ
त्यस कारण के छ भने अब यो कुरालाई हेर्दाखेरि आज चाहिँ के छ भने अब त्यसमा पनि लो इन्कम ग्रुपका मान्छेहरू जुन चाहिँ के छ भने एकदम हाई इन्कम ब्राकेटका मान्छेहरू छन्, ती विदेश जान सक्छन्, यहाँको प्राइभेट हस्पिटलमा जान सक्छन्। तर लो इन्कम ग्रुपको मान्छेहरू उनीहरूसँग अर्को कुनै विकल्प छैन, उनीहरू गभर्मेन्ट हस्पिटलमै जान्छन्, दूरदराजकै अस्पतालमा जान्छन्। र त्यहाँ सबै ठाउँमा के छ भने अहिले अब व्यापक यसरी हडताल भइदिँदाखेरि एउटा लाखौँको सङ्ख्यामा अब मान्छेहरू चाहिँ के छ भने हेल्थको एउटाबाट वञ्चित छन् र उनीहरूको लाइफ चाहिँ इन्डेन्जर भएको छ। त्यसको किनभने यसले एउटा हडतालले के गर्यो भने एउटा ठुलो ह्युमेनिटेरियन क्राइसिस त देखायो नि, एउटा मानवीय एउटा सङ्कटको अवस्था देखियो। त्यसकारण के हो भने अब म के भन्छु भने अब सरकारले पनि यो हठवादिता छोड्नुपर्छ। उहाँले भने जस्तो
सरकारले त उहाँहरूलाई निस्केर जा भनिसक्यो, कारवाही गर्छु भनेर
निस्किएर त्यो त्यो
खाली खाली जा
भन्यो।
त्यो त्यो चाहिँ त्यो चाहिँ त्यो चाहिँ सरकारको तर्फबाट एकदम गैर जिम्मेवार हो।
भनिसक्नु भएको छ हामीलाई।
उहाँहरूको माथि, उहाँहरूको एजुकेसनमाथि, उहाँहरूको एक्सपर्टिज डेभलप हुनलाई धेरै ठुलो स्टेटको पनि धेरै ठुलो इन्भेस्टमेन्ट भएको छ। उहाँहरूको ट्यालेन्ट, किनभने हेर्नुहोस् मेडिकल प्रोफेसन एउटा यस्तो प्रोफेसन हो जहाँ चाहिँ के छ भने मोस्ट एबलेस्ट मान्छेहरू चाहिँ के छ भने मेडिकल प्रोफेसनमा आउँछन्। मेडिकल एजुकेसन धेरै चाहिँ के छ भने कम्पिटेटिभ छ, त्यहाँ जो पायो त्यो आउन पाउँदैन र उहाँहरूको चाहिँ के छ भने जुन ट्यालेन्ट छ त्यसलाई बेस्ट युटिलाइजेसन गर्नु पर्यो र स्टेट, किनभने सबैलाई चाहिँ के छ भने प्राइभेट सेक्टरमा मात्रै जान दिने बेस्ट ट्यालेन्टहरूलाई त्यो पनि अर्को घातक हुन्छ नि। जुन चाहिँ के छ भने बेस्ट ट्यालेन्टहरू छन् त्यसलाई त गभर्मेन्टले चाहिँ के छ भने गभर्मेन्ट हस्पिटलहरूमा एट्र्याक्ट गर्न सक्ने वातावरण बनाउने जिम्मेवारी सरकारको हो। त्यस कारण के छ भने उहाँले भने एउटा के छ भने राज्य चाहिँ संवेदनहीन रूपमा प्रस्तुत हुन मिल्दैन, जिम्मेवार रूपमा प्रस्तुत हुनु पर्यो र एउटा के छ भने नेगोसिएट गर्नु पर्यो। उहाँहरूको ग्रिभान्सेस के छ भने टेबलमा बसेर गर्नु पर्यो र एउटा चाहिँ के छ भने यो हडताल जति लम्बिन्छ यो चाहिँ के छ भने यो एउटा नागरिकको एउटा राइट टु हेल्थ चाहिँ प्रभावित हुन्छ, यो ह्युमेनिटेरियन क्राइसिसलाई बढाउँछ। त्यस कारण त्यो तत्परता स्टेटले पनि देखाउनु पर्यो र उहाँहरूले पनि देखाउनु पर्यो। उहाँले पनि के छ भने उहाँहरूको जुन पेसाको संवेदनशीलता छ, duty to our society, best interest of the patient, यो जुन कुराहरू छ, जुन मेडिकल एथिक्सका कुराहरू छन् त्यसलाई पनि ध्यानमा राख्दाखेरि अब यो यसलाई चाहिँ के छ भने यो यसलाई यो हडतालले कन्टिन्यू राख्दाखेरि यसले चाहिँ धेरै ठुलो ड्यामेज गर्छ, धेरै ठुलो ड्यामेज गर्छ।
म यसमा सानो कुरा एड गर्न चाहन्छु। होइन सर, म यसमा चाहिँ सानो सानो के एड गर्न चाहन्छु भन्दा म सानो यसमा तपाईँले चाहिँ म
सुधाजीको तपाईँप्रतिको प्रति प्रश्न
होइन तपाईँले एकदम होइन, उहाँले त मलाई त एकदम सजिलो बनाइदिनु भएको छ। प्रायः हाम्रो जति पनि पोजिटिभ कुराहरू छ उहाँले आफैले पनि बोलिदिनु भएको छ। त्यसमाथि उहाँ त कानुनको त्यत्रो ठुलो लयर, उहाँले बोलेपछि त त्यो त अब झन् त्यसको वेटेज त बढ्ने भयो। त्यसको लागि म तपाईँलाई धन्यवाद दिन चाहन्छु। र यो कुरा तपाईँको ह्युमेनिटेरियन क्राइसिस, यो सबै जति पनि क्राइसिसको कुरा अहिले उठेको छ यहाँ, मैले फेरि पनि बारम्बार भन्छु, तपाईँको सबैभन्दा पहिला हामीले इमर्जेन्सी र जुन ओपिडी भन्छौँ हामी, आउट पेसेन्ट डिपार्टमेन्ट, त्यहाँबाट हेर्ने जुन बिरामीको जुन नेचर छ त्यसमा चाहिँ हामीले फरक छुट्याउन जान्नुपर्छ नै। जुन यो भ्रम फैलाइएको छ कि बिरामीको व्यवस्था गरेर बिरामीको ज्यान नै तपाईँको दाउमा रिस्कमा राखेर डक्टर हडतालमा गयो, त्यो होइन, त्यो होइन, त्यो कृपया त्यो भ्रम नफैलाइदिनुहोस्।
होइन सुधाजी, त्यो होइन भन्दा पनि हामी तपाईँहरूको यो आन्दोलन मतलब यो हडतालपछि यति संवेदनशील भएका छन् यी सञ्चार माध्यम कि हरेक जिल्लाका क्षेत्रका अस्पतालप्रति हाम्रा रिपोर्टरहरू पुगेका छन्, इन्फर्मेसन लिएका छन्, त्यहाँ पीडित छन्, त्यहाँ रोइरहेका छन्, कराइरहेका छन्।
र होइन, मैले फेरि पनि भने तपाईँलाई, हजुर हुन्छ, हजुर हजुर, त्यसको लागि मैले भने मिडियालाई म धन्यवाद दिन चाहन्छु। फेरि पनि छन् यो तपाईँको, मैले फेरि पनि भने तपाईँको अत्यावश्यकीय सेवा हामीले छोडेका छैनौँ। कृपया यो तपाईँले यदि पब्लिकले पनि यो बुझ्न जरुरी छ, अत्यावश्यकीय सेवा हामीले खुलाइराखेका छौँ, हामी त्यहाँ काम गरिरहेका छौँ। र तपाईँलाई र बिरामी कसैलाई एकदम गाह्रो भएको अवस्थामा अत्यावश्यकीय जुन सेवा इमर्जेन्सीबाट हामीले सर्भिस प्रोभाइड गरिरहेका छौँ। र तपाईँको आउट पेसेन्ट डिपार्टमेन्ट ओपिडीको जुन कुरा छ, ओपिडी तपाईँको इथिक्समै के छ भन्दाखेरि a doctor has right to choose his patient.
इमर्जेन्सी केसमा हामीले त्यो गर्न पाउँदैनौँ, त्यो हामी मान्छौँ, त त्यो गरेका पनि छैनौँ। तर ओपिडीको जुन कुरा छ त्यो भनेको तपाईँको महिनौ दिनदेखि वर्षौँ दिनदेखि जो बिरामी भइरहेका हुन्छन् व्यक्तिहरू, उहाँहरू आउने हो ओपिडीमा। इमर्जेन्सीका बिरामी ओपिडीमा आउँदैनन्, त्यति बुझ्नु पर्यो हामीले। र हामीले यसको लागि उहाँहरूलाई र यो हजुरले जुन कुरा उठाउनुभयो ह्युमेनिटेरियन क्राइसिस एन्ड अल, एउटा डक्टरले भन्दा बढी उसको बिरामीले दुःख पाइरहेको छ भन्ने कुरा कसले बुझ्छ? ती मन्त्रीहरूले त पक्कै पनि बुझ्दैनन्, उहाँहरूले त बुझ्नुहुन्न। किन भन्दाखेरि उहाँहरूलाई एक दिन म च्यालेन्ज दिन्छु, एक दिन गएर एउटा अस्पताल, त्यो पनि सरकारी अस्पतालमा बिहानदेखि बेलुकासम्म बसिदिन म च्यालेन्ज दिन्छु उहाँहरूलाई च्यालेन्ज दिन्छु म।
तर तपाईँको सुन्नुहोस् न,
र उहाँले बुझ्नुहुन्छ त्यसपछि बल्ल कि उहाँहरूले जुन खडा गर्नुभएको सरकारी अस्पतालमा कसरी हामी सरकारी डक्टरले रात दिन खटिएर त्यो स्वास्थ्य सेवा धानेका छौँ।
हामी सुधाजी हामी तपाईँको अथवा चाहिँ सरकारी, तपाईँ सरकारी डाक्टर र सरकारको नीति यो जुधाउने पक्षमा होइन, हामी समाधान खोज्ने पक्षमा।
हजुर हजुर, होइन पक्कै पनि हुनुहुन्न, पक्कै औ पक्कै पनि
र हामी के चाहिरहेका छौँ भने तपाईँहरू सरकारको कुन कानुन र कुन धारा, कुन उपधाराबाट बाँधिनुभयो र तपाईँहरूको असन्तुष्टि चाहिँ के हो?
हजुर। अब यसमा कस्तो छ भन्दाखेरि अहिले जुन समायोजन प्रक्रिया अघि बढेको समायोजनको जुन लिस्ट नै आयो त्यसमा के गरिएको छ भन्दाखेरि तपाईँको एउटा लटरी सिस्टम जस्तै भनौँ न, म त यसलाई लटरी सिस्टम नै भन्छु। लटरी सिस्टम जस्तो गरेर तपाईँलाई चिकित्सकहरूलाई कसैलाई गाउँपालिकामा फ्यालिया छ, कसैलाई प्रदेशमा, कसैलाई सङ्घमा, त्यसरी चाहिँ समायोजन गरिएको छ। र यहाँ के पनि भएको छ भन्दाखेरि उहाँ सरले पहिला पनि भनिसक्नुभयो, डक्टर्सको जुन विशेषज्ञता छ त्यो लङ टर्ममा गएर यदि आम जनताले त्यसबाट बेनिफिट पाउन सकेनन् भने त्यसको कुनै औचित्य रहँदैन। र म अहिले वीर हस्पिटलमा नाक कान घाँटीको विशेषज्ञता हासिल गर्नको लागि पढ्दैछु, मेरो छिट्टै नै मेरो कम्प्लिट हुनेवाला छ। र अहिलेको समायोजन अनुसार म विशेषज्ञता हासिल गरिसकेपछि मलाई कुनै एउटा गाउँपालिका अथवा प्रदेशमा समायोजन गरिनेछ, जहाँ मैले मेरो काम भनेको अब मैले मेरो विशेषज्ञता जुन हासिल गरेँ त्यसको कुनै औचित्य रहनेवाला छैन। न त्यहाँ ओटी फेसिलिटी छ, उस्तै तपाईँको त अहिले हजुर
होइन, त्यो त फेरि सरकारले व्यवस्था गर्छ नि। तपाईँ विशेषज्ञ भइसकेपछि जहाँ तपाईँलाई पठाइन्छ त्यहाँ त त्यो तपाईँलाई आवश्यकीय उपचारका प्राविधिक पक्षहरू पुरा गर्छ नि सरकारले, होइन?
होइन त्यही त हजुर हजुर त्यही त तपाईँको हामीले यतिका हजुर यतिका वर्ष तपाईँको
तर तपाईँको केन्द्रमा बस्दा चाहिँ सबै कुरा हुने होइन, गाउँमा चाहिँ जाने नहुने, तपाईँको विशेषज्ञता त ती गाउँलेहरूलाई पनि आवश्यक पर्ला नि त।
होइन कि हामीले केन्द्रमा बस्छु भनेका छैनौँ सर, यो भ्रम हो, यो तपाईँको गलत होइन, यो गलत बुझायो सर। म तपाईँलाई यसमा किन गलत बुझायो किन भन्छु भन्दाखेरि हामीले यो भनेका छैनौँ कि हामी सबै सङ्घ अन्तर्गत रहेर काठमाडौँको वीर हस्पिटल अथवा तपाईँको प्रसुति अथवा त्यहाँ मात्र रहन्छौँ भनेका नै छैनौँ। हामीले के भनेका छौँ, अहिले जुन सिस्टम छ, अहिले जुन स्वास्थ्य हाम्रो उसमा यो जुन सिस्टम छ त्यो यति राम्रो सिस्टम बनेको छ कि तपाईँको सरकारी चिकित्सकहरू दूरदराज दुर्गममा जानको लागि तछाड मछाड गर्ने अवस्था छ। र त्यो किन भएको छ म तपाईँलाई भन्छु। अहिले तपाईँको एउटा पोलिसी सरकारको के छ भन्दा सरकारी जागिर सङ्घीय लोकसेवाबाट तपाईँ इन्ट्री गर्नुभयो, त्यो पनि एकदम गाह्रो कुरा हुन्छ। हेर्नुहोस् तपाईँको एकदम हुन्छ नि टप मोस्ट जति पनि त्यो इन्ट्री गरेर आउनुहुन्छ उहाँ टप मोस्ट विद्यार्थीहरू इन्ट्री गरेर आउनुहुन्छ र त्यसको बापत सरकारले उहाँहरूलाई दुर्गममा खटाउनुहुन्छ र दुर्गममा चाहिँ हाम्रो पोइन्ट्स हुन्छ। दुर्गममा 2-3 वर्ष, मैले 3 वर्ष मालुङ्गा प्राथमिक स्वास्थ्य केन्द्रमा काम गरेको थिएँ जहाँ तपाईँको एउटा एक्सरेको पनि सुविधा थिएन होइन। जबकि तपाईँको एउटा एमबिबिएससम्म पुगिसक्दा नै हामीले धेरै स्किल गेन गरिसकेका हुन्छौँ। अब त्यो मेरो 3 वर्ष खेर गयो नै भन्छु म। र तपाईँको त्यो जुन पढाइको जुन वृत्ति विकासको जुन अवसर छ हामीलाई त्यो हेरेर चाहिँ हामी दुर्गममा डक्टर्सहरू, सरकारी डक्टर्सहरू दुर्गममा अहिले गइरहेको अवस्था छ। र अब तपाईँको समायोजनको जुन यो लागू हुने बित्तिकै के भइदियो भन्दा तपाईँको अब म लोकसेवाबाट इन्ट्री लिएँ, अब मलाई पठाउनुहुन्छ कुनै गाउँपालिका, तर त्यो गाउँपालिकाबाट मेरो वृत्ति विकासको जुन 2 वर्ष जुन सोचेर म वृत्ति विकासको लागि भनेर जुन गएकी थिएँ अब त्यो हुनेवाला छैन, त्यो बन्द हुनेवाला अवस्था छ। र ल सपोज मानिलिउँ सपोज मैले त्यो 2 वर्ष काम गरेर उहाँहरूले ल ठिकै छ नि त भनेर उहाँहरूले ल मलाई पर्मिसन दिनुभयो स्टडी लिभको लागि भनेर म स्टडी गरेर 3 वर्ष मैले गरेँ भने पनि अब फेरि म त्यही प्राथमिक स्वास्थ्य केन्द्रमा कसरी काम गर्न सक्छु? यो साइन्टिफिक छ? यो छैन नि त।
ठिक छ, म दिनेशजी कहाँ आएँ। यो सुधाजीले भन्नुभएको कुरा नि कानुन त होला आफ्नो ठाउँमा, एउटा ह्युमेनिटेरियन ब्याकग्राउन्डबाट हेर्दाखेरि पनि उहाँहरूलाई पनि त अन्याय त भएको रहेछ नि।
होइन, अन्याय त एकदमै भएको छ, किनभने सरकारी अस्पतालमा काम गर्ने जुन चिकित्सकहरू छन् अत्यन्त न्यून वेतनमा, न्यून सुविधामा काम गरिरहेको छन्। र जबकि के छ भने प्राइभेट हस्पिटलमा एट्र्याक्सन बढी छ, तर पनि उहाँहरू गर्दै हुनुहुन्छ। त्यो कुरामा त पोजिटिभली लिनु पऱ्यो नि सोसाइटीले, त्यो त स्टेटलाई सर्भिस दिएको हो नि, त्यहाँ त लो इन्कम ग्रुपको मान्छे आउँछ नि। संविधानले चाहिँ यो फन्डामेन्टल राइट्सको रूपमा हेल्थलाई राखेको छ र स्टेट यदि स्वास्थ्यको कुनै जिम्मा नै नलिने हो र जम्मै के हो भने यो हाइली कमर्सियलाइज गर्ने हो भने कमन मान्छेको रिचभन्दा त हेल्थको एक्सेसै हुँदैन र संविधानको जुन समाजवाद उन्मुख परिकल्पना गरिएको छ संविधानले, त्यसको औचित्य पनि हुँदैन र नागरिकले त्यसको उपभोग पनि गर्न सक्दैन। त त्यो कुरामा त उहाँहरूलाई स्टेटले एप्रिसिएटै गर्नुपर्छ, सोसाइटीले पनि एप्रिसिएट गर्नुपर्छ। अब खालि के हो भने अहिले वास्तवमा के देख्यो भने एकदमै यो ट्रान्जिसन म्यानेजमेन्ट गर्नका लागि स्टेटसँग जुन स्किल हुनुपर्दथ्यो, जुन एक्सपर्टिज हुनुपर्दथ्यो र जुन किसिमको एउटा तयारी हुनुपर्दथ्यो त्यो देखिँदैन। यो सबै कुरा के हो भने एकदमै हेफाजर्डी हचुवाको भरमा भइरहेको छ। अहिले जुन समायोजन सम्बन्धी जुन बिल आयो त्यो अत्यन्तै ढिलो आयो र हतार पतारमा आयो र त्यसमा चाहिँ के छ भने कुनै प्रपर होमवर्क भएन, एक्सपर्टिजहरूसँग त्यसमा छलफल गरिएन, पार्लियामेन्टमा पनि कुनै सिरियस त्यसमा डिबेट भएन र वास्तवमा के छ भने हचुवाको भरमा चाहिँ कानुन पास गरियो र जसले गर्दाखेरि के हो भने अब किनभने स्टेक होल्डरहरूसँग छलफल गरिनु पर्दथ्यो र स्टेट जहिले पनि के हो भने एउटा नागरिकको बेस्ट इन्ट्रेस्टमा काम गर्नुपर्छ उसले र इन्ट्रेस्टहरूलाई ब्यालेन्सिङको काम गर्नुपर्ने हुन्छ, सन्तुलन कायम गर्नुपर्ने हुन्छ।
कोटे समायोजन
र अब एउटा कुरा के हो भने उहाँहरूको जुन त्रास हो त्यो जायज किन छ भने अब एउटा एकदमै एक्सपर्टिज भएको मान्छेलाई अब कहाँ पठाइदिन्छ त्यसको कुनै ओपन र ट्रान्सपरेन्ट क्राइटेरिया छैन। र वास्तवमा के छ भने अफकोर्स किनभने बाजुरामा पनि डक्टर चाहियो, त्यहाँ पनि डक्टर त जानु पर्यो नि, सबै डक्टरले खालि म काठमाडौँमै बस्छु म पोखरामै बस्छु भन्नु पनि त्यति उचित हुँदैन। जुम्लामा हुँदा पनि मेडिकल सर्भिस चाहियो, गाउँमा पनि चाहियो, गाउँपालिकामा पनि चाहियो। तर वास्तवमा के छ भने कुन लेभलको एक्सपर्टिजलाई कहाँ पठाउने र त्यहाँ इन्फ्रास्ट्रक्चरहरू कसरी डेभलप गर्ने त्यसको बारेमा स्टेटसँग एउटा चाहिँ के छ भने प्रपर चाहिँ प्लानिङ र होमवर्क हुनुपर्दछ। हचुवाको भरमा अब पिक एन्ड चुजको यहाँ के गरिँदैछ भने बिना कुनै क्राइटेरिया, अब यहाँ तपाईँको चाहिँ कनेक्सन छ भने तपाईँले काठमाडौँमै राखिदिन्छ।
एउटा दिनेशजी, मैले तपाईँलाई रोकेर सोधेँ, तपाईँसँगै जानकारी लिन चाहेँ कि राज्य अथवा चाहिँ जो जिम्मेवार निकायमा बसेका छन् उनीहरू के भनिरहेका छन् भने सरकारी चिकित्सकलाई हामीले नै लगानी गऱ्यौँ, हाम्रै छात्रवृत्तिमा पढेका हुन् र सरकारी के अरे कोटामा चाहिँ जागिर खाएका छन् र हामीले सेवा सुविधा सरकारी नीति नियम अनुसार दिएका छौँ र हामीले भनेको नमान्ने भनेर प्रश्न गरिरहेका छन्।
हजुर हजुर, होइन अब होइन त्यो कुरा त्यो हो, तर स्टेट यसमा म के भन्छु भने ठिक छ, तर के हो भने स्टेटले पनि के हो भने एउटा विवेकसम्मत तरिकाले, एउटा तर्कसङ्गत तरिकाले र त्यसको के हो भने एउटा ओपन र ट्रान्सपरेन्ट क्राइटेरिया हुनु पर्यो, अब्जेक्टिभ क्राइटेरिया हुनु पर्यो।
त्यसको जवाब चाहिँ मैले दिनुपर्छ।
कसलाई कुन लेभलको एक्सपर्टिज भएको, कुन लेभलको अनुभव भएको व्यक्तिलाई कहाँ अहिलेलाई कहाँ व्यवस्थापन गर्ने र त्यसपछि उसको वृत्ति विकासको बाटाहरू चाहिँ बन्द गरिनु भएन। अहिले सबभन्दा ठुलो त्रास त त्यही हो कि यसपछिको हाम्रो चाहिँ
अफकोर्स
यो समायोजनले त्यो बन्द गरेको छैन।
होइन त्यसले केही प्रब्लमहरू ल्याएको छ, तर वास्तवमा के हो भने एउटा स्टेटले त कमसेकम बसेर डायलग त गर्नु पर्यो नि।
होइन, छ सर, छ गरेको छ एकदम।
वास्तवमा यो हडताल हुने वातावरण बनाउनु चाहिँ के हो भने राज्यको यो चाहिँ फेलर हो जस्तो मलाई लाग्छ, गभर्मेन्टको एउटा ठुलो फेलर हो। आफ्नो चाहिँ के छ भने उहाँहरू त के छ भने गभर्मेन्टकै अफिसियल्सहरू हो, बसेर एउटा टेबल टक गर्न सक्दैन, नेगोसिएट गर्न सक्दैन। र वास्तवमा के छ भने अहिले हामी डेमोक्रेटिक सोसाइटीमा छौँ, खालि डन्डा लगाएर पोलपोटको जस्तो सबै बुद्धिजीवीहरू गाउँमा जाऊ भनेर त्यसरी हुँदैन। त्यसको लागि पनि के छ भने इन्सेन्टिभहरू क्रिएट गर्नु पर्यो, त्यसको लागि चाहिँ के छ भने एउटा चाहिँ वातावरण बनाउनु पर्यो, ओपन एउटा क्राइटेरिया बनाउनु पर्यो। पोलपोटको जस्तो नीति बनाएर त ल आजदेखि सबै बुद्धिजीवीहरू यो चाहिँ यिनीहरू शोषकहरू हो, अब यिनीहरू गएर गाउँमा चाहिँ श्रम शिविरमा बस्नुपर्छ, त्यो खालको माइन्डसेटले हुँदैन। स्टेटको कर्मचारी स्टेटको कर्मचारी हो, कुनै मन्त्रीको कर्मचारी होइन, कुनै सचिवको कर्मचारी होइन, स्टेट ट्याक्स पेयरबाट आइरहेको छ उनीहरूको तलब।
होइन, पक्कै पनि होइन होइन, त्यो
त्यस कारण के छ भने त्यसलाई एउटा स्वेच्छाचारी ढङ्गले, आर्बिट्रेरी ढङ्गले चाहिँ गर्न मिल्दैन। वास्तवमा के छ भने स्टेटको तर्फबाट मिसह्यान्डलिङ भएकै हो डक्टरहरूका प्रति, त्यसरी मिसह्यान्डलिङ गर्न पाउँदैन। वास्तवमा के छ भने डक्टरहरू भनेको एउटा सोसाइटीको बेस्ट ट्यालेन्ट हो। उहाँहरू चाहिँ के छ भने एउटा स्टेट मेडिकल उसमा चाहिँ हस्पिटलहरूमा चाहिँ सर्भिस दिन तयार हुनुहुन्छ भनेपछि त्यसलाई उहाँहरूको ट्यालेन्टलाई एउटा बेस्ट युटिलाइजेसन कसरी हुनसक्छ र त्यसको लागि कसरी एउटा इनेबलिङ इन्भाइरोमेन्ट कसरी क्रिएट गर्ने, त्यो फर्स्ट एन्ड फरमोस्ट ड्युटी चाहिँ स्टेटको हो र त्यो खालको एउटा संवेदनशीलता राज्यमा हुनुपर्छ। तर एउटै कुरा म आग्रह के गर्छु भने अब यो हडताल चाहिँ यो लम्बिँदाखेरि यो चाहिँ यो सरकारले के असर पर्दैन। हेर्नुहोस्, म तपाईँले भनौँ, मन्त्री बिरामी भयो भने यहाँ वीर अस्पतालै जाँदैन, ऊ कुनै क्षेत्रीय अस्पताल नि जाँदैन, गाउँपालिका नि जाँदैन।
हजुर, जाँदैन जाँदैन।
उसलाई नेपालको हेल्थ सिस्टममा पनि विश्वास छैन। ऊ एकैचोटि सिङ्गापुर जान्छ, अमेरिका जान्छ, ऊ चाहिँ के छैन बेलायत जान्छ। उसलाई उसको नेपालको हेल्थ सिस्टममा उसको कुनै स्टेकै छैन। उसलाई चाहिँ यहाँ औषधि नै गराउनु छैन, उपचारै गराउनु छैन, उसको परिवारले पनि यहाँ गराउनु छैन। त्यसकारण के छ भने उनीहरूलाई केही पनि असर पर्नेवाला छैन। असर कसलाई पर्छ भने लो इन्कम ग्रुपका मान्छेहरू, हामी तपाईँ जस्ता मान्छेहरू जो चाहिँ के छ भने महँगो विदेश पनि जान सक्दैनौँ, यहाँको चाहिँ के छ भने एकदमै महँगो अस्पताल पनि हामी एफोर्ड गर्न सक्दैनौँ।
हजुर
लो इन्कम ग्रुपको मान्छेहरूलाई त्यो असर पर्छ। त्यस कारण के छ भने यसले एउटा साँच्चीकै एउटा मानवीय एउटा सङ्कटतिर हामी जान नदिउँ। यसलाई चाँडोभन्दा चाँडो हामी आफ्नो चाहिँ जायज मागहरूलाई पनि राखौँ, लेजिटिमेट डिमान्डहरूलाई चाहिँ के छ भने राख्नै पर्छ डेमोक्रेटिक मेथडद्वारा।
हजुर,
त्यसलाई चाहिँ म अन्यथा भन्दै भन्दिनँ। You have every right to put your demand in a legitimate way, in a democratic manner.
होइन, त्यो माग
तपाईँहरूलाई त्यो राइट छ।
दिनेशजी,
अलिकति खालि के म भन्छु भने एउटा वाइडर सोसाइटल एउटा इन्ट्रेस्टको लागि खास गरेर ग्रामीण क्षेत्रमा रहेका व्यक्तिहरू, न्यून आय भएका व्यक्तिहरू, उनीहरूको जुन स्वास्थ्यको हक छ त्यसलाई चाहिँ हामी कसरी फेसिलिटेट गर्न सक्छौँ?
त्यो फेसिलिटेट गर्ने कुरा र त्यो सुविधा उहाँहरूले दिनुहुन्छ भन्ने कुराहरूमा विवाद भन्दा पनि एउटा त्यो वर्ग, त्यो सम्मानित वर्गले राजनीतिक दलहरू, राजनीतिक सङ्घ सङ्गठनहरूले जसरी हडताल गर्ने, उपस्थित नहुने र काम ठप्प पार्ने भनेको कुरा चाहिँ कानुन सम्मत भन्दा पनि मानवीय सम्मत विपरीत भयो भन्ने आवाज जन जन स्तरमा उठेको छ।
होइन, फेरि हजुरले फेरि होइन, फेरि हजुरले फेरि होइन होइन
हामीले लगाएको आरोप होइन यो।
अब यसमा यस्तो छ, अब लक्ष्मी सुधा, डाक्टर सुधा युज
होइन सर, होइन, यसमा मलाई बोल्नु एकछिन एकछिन एकैछिन मलाई बोल्नु दिनु सर। कस्तो भयो भन्दाखेरि हजुरले भन्नुभयो ठिक छ, त्यो एज तपाईँ एज अ थर्ड पर्सन बसेर त्यो हेर्दा, इन जेनरल हेर्दा तपाईँको एक दुईजना बिरामीको तपाईँले पीडा देख्नुहुन्छ भने नि मैले डक्टरले जतिको उसको बिरामीको पीडा कसैले बुझ्दैन। म मालुङ्गामा 3 वर्ष काम गरेँ। 3 वर्षमा तपाईँ अहिले ओपिडीको भन्नुहुन्छ, एउटा बिरामीले सानोभन्दा सानो उपचारको लागि मैले तपाईँको के टर्सरी सेन्टरमा जाउँ भने रिफर गर्नुपर्ने अवस्था छ। हामी त्यसको लेखाजोखा कहिले गर्ने, त्यो गर्ने कि नगर्ने? वीर हस्पिटल अहिले तपाईँको कति वर्ष भयो इस्टाब्लिस भएको, मोर देन 50 इयर्स भयो। त्यो अन्तरालमा तपाईँको प्राइभेट हस्पिटल्सहरू कति खोले र त्यसमा कतिजना हाम्रा सांसदहरू, नेताहरूको कतिजनाको सेयर छ भन्ने कुरा त यहाँ भनिराख्नुपर्ने आवश्यकता छैन होला। भनेपछि तपाईँको यो विगतका वर्षमा तपाईँको सयौँ तपाईँको प्राइभेट जुन एकदम इन्फ्रास्ट्रक्चरले भनौँ न भरिपूर्ण तपाईँको हस्पिटल्सहरू खोल्न सकिने, त्यसमा फेरि तपाईँको एउटा कुरामा के भन्छ, पर्मिसन दिने पनि हाम्रो सरकारी निकायबाट पर्मिसन नपाइकन उहाँले खोल्न पाउनुहुन्न। त्यो दिन सक्ने सरकारले वीर हस्पिटल जस्तो अर्को 10वटा हस्पिटल खोल्न किन नसकेको अहिलेसम्म, किन भन्नुहोस् त? र भएको वीर हस्पिटलमा नै तपाईँ यदि सबै कुरा हेर्नुहुन्छ भने त्यहाँ कतिवटा त्यो मल्टी स्पेसियालिटी हस्पिटल हो सर। मल्टी स्पेसियालिटी भनेको तपाईँको त्यहाँबाट जाने अन्त कुनै ठाउँ नै छैन। त्यहाँ तपाईँको रिफर भइसकेपछि जसरी पनि बिरामीले उपचार पाउनुपर्छ। तर तपाईँको एउटा रिफर भएर आएको बिरामी, म त्यहाँ अहिले कार्यरत छु, मैले त्यहाँको त्यो हविगत देखेको छु नि, एउटा रिफर भएर आएको बिरामीले उपचार पाउनुको लागि त महिनौ दिन कुर्नुपर्छ, महिनौ दिन। र गाली खानेको डक्टर, म्यानेजमेन्टको कुनै त्यसमा कुनै त्यसको ऊ हुँदैन, उहाँहरूको रेस्पोन्सिबिलिटी हुँदैन, सरकारको रेस्पोन्सिबिलिटी हुँदैन। वीर हस्पिटल जस्तो अर्को 10वटा हस्पिटल बाहिर खोलिनुपर्छ कि पर्दैन? र यहाँ त अहिले केसम्म भएको छ भन्दाखेरि सरकारी डक्टर्सहरूलाई भने नि मैले आफूले गर्न नसकेको कामको प्रोजेक्सन डक्टर्समाथि देखाएर सरकारी जुन डक्टर्सहरूको जुन एउटा फ्रेटर्निटी छ त्यसलाई बदनाम गराएर फेलियर गराएर अब फेरि पनि हामीलाई त के लागेको छ भन्दाखेरि प्राइभेट सेक्टरलाई नै पोस्ने काम भइरहेको छ।
यो सरकारी पोलिसी नै हो त यो, कि सरकारको सरकारी होइन, एकदम जिम्मेवार डक्टरको नाताले तपाईँसँग मैले जान्न चाहेँ कि सरकारले जुन रूपमा अहिले तपाईँहरूप्रति व्यवहार गरेको छ र सरकारी अस्पतालहरूमा सरकारको जुन किसिमको हुनुपर्ने इन्फ्रास्ट्रक्चरहरूको अवस्था छैन, त्यो भनेको प्राइभेट डक्टर हस्पिटलहरूलाई पोस्नका लागि सरकारकै नीति अन्तर्गत भएको जस्तो लाग्छ।
हामी त बारम्बार हजुर होइन, यहाँ यो देशमा त जे पनि हुन सक्ने भयो सर। हजुर हजुर, छैन, हजुर हजुर। अब यस्तो तपाईँको यसलाई जसरी पनि हामीले डिफाइन गर्न सक्छौँ। हेर्नुहोस्, अब हेर्नुहोस्, तपाईँ कुनै हस्पिटल, सरकारी हस्पिटल जानुहुन्छ, त्यहाँ तपाईँले कुनै सेवा पाउनु भने तपाईँ कहाँ जानुहुन्छ भन्नुहोस् मलाई, तपाईँ कहाँ जानुहुन्छ भनेपछि that public has to think about that, होइन भन्नुहोस् त, पब्लिक हेज टु थिङ्क।
exactly.
र पब्लिकले अब यो गभर्मेन्टलाई सोध्ने बेला भयो कि वीर हस्पिटलमा तपाईँले किन यो भएभरको सबै सुविधा किन दिन सक्नु भएन? तपाईँलाई थाहा छ तथ्याङ्क डब्लुएचओमा तपाईँको इन्टरनेसनल स्ट्यान्डर्ड अनुसार हेल्थ सेक्टरमा 10% बजेट छुट्याउनु पर्ने हो, तर हाम्रो कन्ट्रीमा कति छ? 2%, ओन्ली 2%।
र 2%को पनि तपाईँको के कहिले तपाईँको के भनेर कहिले के भनेर तपाईँको त्यो पनि राम्रो युटिलाइज गर्न सकेका छैनन्। किन भन्दाखेरि तपाईँको विज्ञसँग बसेर बुझेर त्यो तपाईँको सही ठाउँमा जुन युटिलाइज गर्ने तपाईँको त्यो हाम्रोमा संयन्त्र नै छैन भन्ने कि त्यो प्रकारको एउटा हुन्छ नि मनसाय नै छैन कि गभर्मेन्टलाई बेसिकली भन्नु पर्यो। मैले भने नि म एउटा प्राथमिक स्वास्थ्य केन्द्रमा 3 वर्ष काम गरेँ, त्यहाँ मैले 3 वर्ष आफ्नो टाइम कसरी बिताएँ, बिरामी रिफर गर्दै सानोतिनो चिजको लागि फेरि मैले उस्तै पनि एक्सरे गर्नुको लागि बिरामी रिफर गर्नुपर्ने अवस्था थियो। अहिले चाहिँ त्यहाँ अहिले सायद त्यहाँ तपाईँको त्यो सुविधा आइसकेको छ र त्यसको लागि म यहाँ दौडधुप गर्दा गर्दा मेरो 3 वर्ष बित्यो, मेरो 3 वर्ष त खेर गयो। त्यो 3 वर्षमा म डक्टर जस्तो मान्छे, मैले त त्यहाँ केही आफ्नो त्यो जुन मैले एमबिबिएसमा सिकेको स्किल त्यहाँ मैले डेभलप गर्न पाएको भए त्यहाँको पब्लिकलाई फाइदा हुन्थ्यो नि त। र अहिले तपाईँको जुन यो समायोजनमा डक्टर बाहिर जान खोज्दैनन् भन्ने भनेका छन्, म यसमा के भन्न चाहन्छु भन्दाखेरि अहिले जति पनि नेपालको स्वास्थ्य क्षेत्र धानेको नै सरकारी डक्टर्सले धानेका छन्। तपाईँको 5 वर्ष 10 वर्ष अगाडिको तपाईँ तथ्याङ्क हेर्नुहोस्, यो दुर्गमा हुम्ला जुम्लामा तपाईँ एउटा पनि सरकारी डक्टर भेट्न सक्नुहुन्थेन। तर अहिले यही मैले अघि भने नि पोइन्ट सिस्टमको कारणले गर्दा तपाईँको डक्टर जहाँ तछाड मछाड गइरहेको अवस्था छ। तर अब यही समायोजन प्रक्रिया लागू भयो भने I'm sure we are going to the back, हामी त्यही पुरानो अवस्थामा पुग्नेवाला छौँ।
तपाईँहरू मतलब सरकारी डक्टरहरू सबैले राजीनामा दिएर हामी सबै एकमुष्ट निस्किन्छौँ भन्ने तपाईँहरूले यस्तो च्यालेन्ज गर्न मिल्छ?
हामीलाई त मन्त्रीले भनिसकेका छ, होइन? हामीले त मन्त्रीले भन्नुभयो नि त, हामीलाई स्वास्थ्य मन्त्रीकोमा गयौँ हामी, होइन?
निस्केर जाऊ नै भन्नुभयो उहाँले।
स्वास्थ्य मन्त्री हामी यस्तो त तपाईँको हाम्रो बर्खास्त गरिँदैछ।
बर्खास्त गरिँदैछ भन्ने सम्मको शब्द प्रयोग गरिएको छ, which is
हाम्रो एकजना के एकदम माननीय मन्त्रीज्यूको स्टेटमेन्ट हेर्नु पनि भएको, इन्टरभ्यू पनि हेर्नु भएको, उहाँले त हामीले सिधै झोला बोकेर खाडीमा जाउँ, हामीसँग डक्टर थुप्रै छन् भन्नुभएको छ। तर डक्टर भनेको गाडीको त्यो टायर फेरिया जस्तो फेर्ने मिल्ने चिज हो र 30औँ 35औँ वर्ष विज्ञता हासिल गरेर यो स्टेजसम्म आइपुग्छन् र हामीले हाम्रो विज्ञता हामी जान्छौँ, सङ्घीय सरकारले हामीलाई परिचालन गर, हामी गाउँमा पनि जाँदैनौँ भनेका छैनौँ, गाउँमा जान्छौँ, प्रदेशमा जान्छौँ, यो देशभरिको जुनसुकै कुनामा पठाउन जान्छौँ, तर हाम्रो विज्ञता अनुसार हामीले काम गर्ने वातावरण बनाइदिनुहोस्, ठिक छ, हामी जान्छौँ र हाम्रो वृत्ति विकास नरोकियोस्, एमबिबिएसमा गएको विद्यार्थीको पढाइ नरोकियोस्, कुनै रोकटोक बिना उहाँहरूले फेरि आएर आफ्नो वृत्ति विकासको लागि 2 वर्ष जुन पढ्ने, 2 वर्षपछि पढ्ने जुन फेसिलिटी थियो त्यो फेसिलिटी चाहिँ इन्स्योर हुनु पर्यो। र यदि म इएनटी सर्जन छु भने मैले गएर म अब जहाँ मेरो समायोजन हुन्छ त्यहाँ गएर मैले मेरो विज्ञता प्रयोग गर्ने मैले वातावरण पाउने कि नपाउने यो सरकारले सोच्नु पर्दैन। मलाई नि खाडी जाऊ भन्ने हो त, ठिकै छ, डक्टर त जान्छ नि त। तपाईँको वातावरण भएन कुनै ठाउँमा तपाईँले जेलमा बाँधे जस्तो गरी बाँधेर राख्यो भने कुनै पनि डक्टर जस्तो फेरि है म हुन त अरू अरू वर्गलाई मैले त्यो होइन डक्टर एकदम उहाँले त के पनि भन्न भ्याउनु भयो भन्दाखेरि स्वघोषित के अरे विशिष्ट त्यो पनि भन्न भ्याउनु, तर हामी स्वघोषित विशिष्ट भनेका होइनौँ। हामीले आफूलाई हामीले के भनेका छौँ भन्दाखेरि हामीलाई यो राजनीति योसँग कुनै मतलब छैन। हेर्नुहोस्, हामी महिनामा 35,000, हाम्रो कन्सल्टेन्ट लेभलको पनि तपाईँको 35-40 हजार मात्रै छ। सोच्नुहोस्, हामीले 35-40 वर्ष फेरि अहिलेसम्म पढिरहेका छौँ। हामी पढेको पढेर स्किल तपाईँको यो अपडेट गर्दा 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 हासिल गरेको डिग्री हो यो, मजाक होइन नि त। कसैले टिका लगाइदिएर ल तँलाई यो डिग्री दिन्छु भनेर गरिदिएको होइन नि त। त्यति गरेर हामीले के मात्र भनेका छौँ भने हामीले यति दुःख गरेर पढेका छौँ। हेर्नुहोस्, हामीलाई सेवा सुविधा आफ्नो ठाउँमा छ, त्यो तपाईँले बिस्तारै गर्दै गर्नुहोला, तर हामीलाई अहिले आफूले हासिल गरेको विज्ञता प्रयोग गर्ने एउटा ठाउँ त हुनु पऱ्यो नि। तर उहाँले के गर्नुभएको छ, लटरी सिस्टमले बाँडिदिनु भएको छ, पब्लिकमा एउटा के मेसेज फैलाइदिनु भएको छ भने हामीले सङ्घीयता पुरा गऱ्यौँ त्यो गरिदिनु भएको छ, टिआरपी बढाउनु भएको छ। म बेसिकली भन्नु म यो वर्ड युज गर्दा टिआरपी भन्छ नि, टिआरपी बढाउनुको लागि सङ्घीयता हामीले पुरा गऱ्यौँ, डक्टरलाई हामीले ठेगान लायौँ भनेर भन्नुभएको छ। गाउँ गाउँमा डक्टर पुर्यायौँ, तर कुन अवस्थामा पुर्याउनु भएको छ उहाँहरूले त्यो विचार गर्नुभएको छ। एउटा न्युरोसर्जन, हाम्रो अहिले एउटा न्युरोसर्जन दाइ हुनुहुन्छ, उहाँ अहिले वीर हस्पिटलमा अध्ययन गर्दै हुनुहुन्छ। उहाँलाई लगेर एउटा तपाईँको स्थानीय तहमा जहाँ तपाईँ न्युरोसर्जन भनेको तपाईँको यो ब्रेन सम्बन्धी सर्जरी गर्ने विज्ञ हुनुहुन्छ, तपाईँको त्यस्तो ठाउँमा जहाँ तपाईँको अपरेसन गर्ने एउटा सानो पनि छैन, त्यस्तो ठाउँमा लगेर उहाँलाई समायोजन गरिदिनु भएको छ। तपाईँको अनि त्यस्तो सुदूरपश्चिमतिर अब तपाईँको त्यो समायोजनपछि झन् डक्टर नै छैनन् त्यहाँ, यो तपाईँको कतिको वैज्ञानिक भयो?
दिनेश सर, यो त साह्रै अन्यायमा परेको कुरा आयो त।
होइन, एकदम होइन। एउटा कुरा के हो भने एउटा एकदमै भ्यालिड इस्यु त के उठाउनु हो भने यो स्टेटले जुन यो हाई प्रायोरिटी दिनु पर्थ्यो हेल्थ सेक्टरलाई, त्यो प्रायोरिटी दिएको छैन र यो एउटा one of the most neglected सेक्टरको रूपमा रहेको छ।
र यसले के गर्दाखेरि के भयो भने जुन पब्लिक हेल्थ छ, स्टेटले प्रोभाइड गर्नुपर्ने जुन हेल्थ फेसिलिटी छ, अब त्यो चाहिँ अलमोस्ट कोल्याप्स छ नेपालमा, त्यो फङ्सनै गरिरहेको छैन। किनभने अब त्यहाँ चाहिँ एकदमै न्यून लगानी छ राज्यको, प्रपर म्यान पावरहरू पनि छैन, इक्विपमेन्टहरू पनि छैन, इन्फ्रास्ट्रक्चर पनि छैन र अत्यन्त त्यहाँ ठुलो करप्सन पनि छ। त्यहाँ के छ भने इक्विपमेन्ट किन्दाखेरि पनि भ्रष्टाचार हुन्छ, औषधि किन्दाखेरि पनि मन्त्रालयबाट कमिसनको खेल हुन्छ, म्याद गुज्रिएका औषधि समेत हेल्थ पोस्टहरूमा पठाइएको हामीले समाचारहरू सुन्छौँ।
Of course,
त्यस कारण के छ भने स्टेट त पब्लिक एउटा हेल्थ प्रोभाइड गर्ने कुरामा एकदमै एकदमै फेल भएको छ र यो एउटा गम्भीर चिन्ताको विषय हो। र वास्तवमा के छ भने अब एउटा रिथिङ्क गर्नुपर्ने बेला आएको छ, कसरी नेपालको हेल्थ र एजुकेसन सेक्टर, यो दुईवटा स्टेटको प्राइम रेस्पोन्सिबिलिटी हो, हेल्थ र एजुकेसन। दुई अरू कुरा स्टेटले को गरे पनि नगरे पनि यो दुईवटा कुरामा त चाहिँ राष्ट्रको हाइएस्ट प्रायोरिटी हुनुपर्थ्यो। आज यो दुइटै, आज सरकारी स्कुलको अवस्था के छ हामी सबैलाई थाहा छ, कोही पनि त्यहाँ पढ्न जाने, त्यहाँ पढ्ने एउटा वातावरणै छैन। र गभर्मेन्ट चाहिँ के छ भने हस्पिटल्सहरूको अवस्था के छ र त्यहाँ कुनै इन्फ्रास्ट्रक्चरहरू छैन र एकदमै सेवा र सुविधाहरू त्यो रूपको छैन। त्यस कारण अब एउटा कुरा के हो भने अहिलेको एउटा सोल सर्चिङको बेला पनि हो, हामी एउटा फेडरलाइजेसनको प्रोसेसमा छौँ र अब राज्यले एउटा युद्ध स्तरमा काम गर्नुपर्ने बेला भएको छ। प्रपर चाहिँ के छ भने बजेटरी एलोकेसन चाहिँ हेल्थ सेक्टरमा, वास्तवमा के छ भने हाम्रो हेल्थमा सोसल सेक्टरमा जुन हाम्रो स्पेन्डिङ छ त्यो एकदमै लो छ। र सबभन्दा हामी डेभलपमेन्टको कुरा गर्छौँ, डेभलपमेन्ट भनेकै के हो भने पिपुलको डेभलपमेन्ट हो, ह्युमन डेभलपमेन्ट हो। उसको हेल्थ इन्डिकेटर के छ, उसको एजुकेसनको इन्डिकेटर के छ, त्यसबाट डेभलपमेन्ट नापिन्छ। कुन देशमा कति किलोमिटर बाटो बन्यो, कतिवटा पक्की घर छ, कतिवटा पुल बन्यो भन्ने कुरा मात्रै होइन इन्डिकेटर। एउटा मेजर इन्डिकेटर के छ भने त्यहाँका नागरिकहरू स्वस्थ छन् कि छैनन्, उनीहरूको
of course,
जीवनस्तरको स्ट्यान्डर्ड
जीवनस्तर के छ, ह्याप्पिनेस के छ, त्यसलाई हेर्नु पर्यो। त्यस कारण के छ भने अब हेल्थमा राज्यको चाहिँ लगानी छैन, भएको लगानीको पनि चाहिँ के छ भने त्यो टार्गेटमा पुग्दैन, त्यो के छ भने त्यो पाइपलाइनमै हेराउँछ, त्यो के छ भने कुलोमा पानी पठाउनु हो भने त्यो कुलोमै पानी सुक्छ भने जस्तो छ, त्यो खेतसम्म पुग्दैन, जुन टार्गेटसम्म हो त्यहाँ पुग्दै पुग्दैन, यही के छ भने मन्त्रालयदेखि लिएर त्यो कमिसनको भागबन्डामा जान्छ। र एउटा धेरै ठुलो चाहिँ के छ भने एउटा करप्सनको एउटा सेक्टर चाहिँ के छ भने हेल्थ सेक्टर पनि भएको छ। त्यसकारण अब हेल्थ सेक्टरलाई टोटली चाहिँ के छ भने रिस्ट्रक्चर गर्नु पर्यो, रिभ्याम्प गर्नु पर्यो, ओभरहल गर्नु पर्यो। र राज्यले एउटा अटमोस्ट प्रायोरिटी, किनभने संविधानमा हामीले फन्डामेन्टल राइट्स राख्ने, संविधानको यो फन्डामेन्टल राइट्स च्याप्टर भनेको यो अर्नामेन्ट होइन, यो सजावटको लागि होइन, यो इम्प्लिमेन्टेसनको लागि हो। पिपुलले संविधानमा भएका जुन प्रावधानहरू छन्, जुन राइट्सहरू छन्, त्यो डे टु डे लाइफमा फिल गर्नु पर्यो, महसुस गर्नु पर्यो, त्यसको प्रत्याभूति हुनु पर्यो र राज्यको सिरियस कमिटमेन्ट हुनु पर्यो। त्यसलाई चाहिँ के छ भने यो एउटा ललिपप जस्तो होइन, यो कस्मेटिक पर्पजको लागि संविधान बनाइँदैन। संविधान भनेको पोइट्री होइन, यो एसे होइन, यो चाहिँ के छ भने it has to be implemented, efficient implementation हुनु पर्यो र राज्यको अटमोस्ट प्रायोरिटी हुनु पर्यो। र अहिले के हो भने एउटा यो हेल्थ सेक्टर अब अहिले यो कर्मचारी समायोजनको जुन दौरानमा वास्तवमा अब एउटै डालोमा सबै राख्यो, हेल्थको बारेमा एउटा छुट्टै चाहिँ के छ भने ऐन आउनु पर्थ्यो होइन।
त्यही होइन, त्यही समायोजन एउटा निजामती कर्मचारीको त्यो फाइल ओसार्ने अथवा फाइलमा सही गर्ने मात्रै होइन नि डक्टरको काम।
एक्ज्याक्टली म त के भन्छु भने हेल्थको बारेमा एउटा स्पेसलाइज ल आउनु पर्थ्यो, त्यसको सबैलाई एउटै डालोमा राख्नु पनि हुँदैन थियो, त्यसको आफ्नै किसिमको संवेदनशीलता छ, आफ्नै किसिमको टेक्निकलिटिजहरू छन्, त्यसमा चाहिँ के छ भने त्यो ड्राफ्टिङको प्रोसेसमा पनि टेक्निकल इनपुट आउनु पर्थ्यो, त्यसको इम्प्लिमेन्टेसन प्रोसेसमा पनि के छ भने त्यसका स्टेक होल्डरहरूसँग बसेर छलफल गरिनु पर्दथ्यो।
course होइन
किनभने अब एक त हाम्रो यसै पनि कोल्याप्स छ हेल्थ सेक्टर, पब्लिक स्टेटले रन गरेको हेल्थ सेक्टर यसै पनि कोल्याप्स छ। अब यो त के छ भने अब त यो त पुरा समाप्तै हुन्छ, यो त यसको त अब कुनै अस्तित्वै नरहने जस्तो देखियो।
भएकोलाई।
र यस कारण के छ भने राज्य र यसको फाइदा के भयो भने अत्यधिक कमर्सियल भयो र प्राइभेट सेक्टरले यसको फाइदा उठाउँदैछ। भन्दाखेरि के छ भने जानी नजानिकन राज्यको गलत नीतिले गर्दाखेरि आज हेल्थ सेक्टर चाहिँ के छ भने अत्यधिक कमर्सियलाइज भएको छ। पुँजीवादी भनिने देशहरूमा पनि चाहिँ के छ भने सोसलाइज मेडिसिनको कुरा छ। क्यानाडा जस्तो मुलुकमा, बेलायत जस्तो मुलुकमा, स्क्यान्डिनेभियन कन्ट्रीको त कुरै नगरौँ, त्यहाँ त 100% स्टेटको रेस्पोन्सिबिलिटी छ। इभन चाहिँ के छ भने ओबामा जस्तोले पनि के छ भने ओबामा हेल्थ केयर भनेर ल्याउनु पर्यो त्यहाँको पब्लिकको प्रेसर, किनभने त्यहाँ के थियो भने 50 मिलियन पिपुल चाहिँ के छ भने विदाउट इन्सुरेन्स थियो। आज ओबामा किन पपुलर भयो, किन दुईचोटि चुनाव जित्यो? किनभने त्यो ओबामा केयरको सिस्टम ल्यायो।
किनभने यो हेल्थलाई चाहिँ के छ एउटा बेसिक राइट्सको रूपमा इन्स्योर गर्नु पर्यो। स्टेटको कुनै रेस्पोन्सिबिलिटी छैन। तर म के भन्छु भने अघि पनि मैले भने हाम्रा नेताहरूलाई त्यसमा मतलब छैन। यहाँको पब्लिक चाहिँ के छ भने यो एजुकेसनलाई पनि उहाँहरूलाई इम्प्रुभ किन गर्नु छैन भने उहाँको छोराछोरी यहाँको स्कुलमा पढ्दै पढ्दैन, सबै बाहिर उहाँले पठाउनुहुन्छ, सबै चाहिँ के छ भने करप्सनको पैसा छ उहाँहरूसँग, अत्यधिक पैसा छ।
पर्दैन।
यहाँको चाहिँ के छ भने हस्पिटलमा उहाँलाई चाहिँ उपचारै गराउनु छैन, उहाँहरू बाहिर गराएर गर्नुहुन्छ भन्दाखेरि यहाँको हेल्थ सिस्टममा उहाँहरूको के स्टेक भयो त? स्टेकै छैन। त्यस कारण त्यसले गर्दाखेरि के छ भने उहाँहरूलाई कुनै इन्सेन्टिभ छैन। यहाँको कोल्याप्स भए पनि, ध्वस्त भए पनि उहाँ व्यक्तिगत उहाँले के पनि घाटा हुनेवाला छैन। त्यस कारण म त के भन्छु भने अब एउटा एज ए सिटिजन पनि वास्तवमा के छ भने यी फन्डामेन्टल इस्युजहरू छन्।
भनेपछि यो
हेल्थको कुराहरू भयो, एजुकेसनको कुराहरू, कुनै पनि एउटा सोसाइटीको, मोडर्न सोसाइटीको, डेमोक्रेटिक सोसाइटीको फन्डामेन्टल कुराहरू हुन्। र वास्तवमा के छ भने यसमा धेरै ठुलो रिथिङ्किङको आवश्यकता छ र सोल सर्चिङको आवश्यकता छ। हाम्रा पोलिसिजहरू, लजहरू, बजेटरी एलोकेसन्सहरू सबै कुरालाई चाहिँ के छ भने तदनुरूपको चाहिँ के छ भने विचार गर्नु। अझ जब हामीले एज ए राइट्स यसलाई इन्स्योर गरिसकेपछि त त्यसको बजेटमा त्यसको रिफ्लेक्सन हुनु पऱ्यो कि परेन? आज 2% 3% एकदमै लो इन्भेस्टमेन्ट गर्ने, सारा बजेट चाहिँ के छ भने यहाँ चाहिँ अनुत्पादक सेक्टरमा गएको छ, जसको चाहिँ के छ भने राष्ट्रले कुनै फाइदा लिन पाएको छैन। कुनै एउटा गरिब परिवार र गरिब राष्ट्र भनेको उस्तै हो। जसरी गरिब परिवारले आफ्नो भएको इन्कमलाई एउटा बुद्धिमत्ता पूर्ण ढङ्गले उसले खर्च गर्छ। पहिलो त के छ भने गरिब परिवारले हेल्थ र एजुकेसनमा खर्च गर्छ नि, अरू सेक्टरमा गर्दैन नि। त्यस्तै हो नि राष्ट्र पनि। हामीसँग जे जति रिसोर्सेसहरू छन्, तपाईँले हेल्थमा लगानी भनेको नेसनको प्रोग्रेसमा गरेको लगानी हो, तपाईँले एजुकेसनमा गरेको लगानी भनेको नेसनको प्रोग्रेसमा गरेको लगानी हो। तपाईँले प्राइमरी हेल्थ केयरमै तपाईँले राम्रो लगानी गर्नु हो भने तपाईँले धेरै ठुलो कस्ट बचाउनुहुन्छ। तपाईँ क्लिन ड्रिङ्किङ वाटर दिनु हो भने धेरै ठुलो हेल्थ बजेटलाई चाहिँ तपाईँले बचाउन सक्नुहुन्छ, धेरै ठुलो खर्चिलो कुराले बचाउन सक्नुहुन्छ। भन्दाखेरि तर के छ भने स्टेटको इन्भेस्टमेन्ट वाइज छैन र त्यसमा पनि के छ भने मिसगभर्नेन्स छ, मिसअलोकेसन छ, रङ प्रायोरिटी छ र हामीले चाहिँ के छ भने नयाँ प्रायोरिटिजहरू पनि सेट गर्नु पर्यो।
ठिक छ, एकदम
र सबभन्दा ठुलो कुरो चाहिँ के छ भने करप्सनको इस्यु।
करप्सन त छँदैछ, यो मेन दीर्घ रोगै भइसक्यो हाम्रो। अब म सुधाजी कहाँ, हामी अन्तिममा छौँ।
हजुर हजुर
सुधाजी, अब यो तपाईँहरूको, अब म तपाईँकै भनाइबाट के फिर्ता लिएँ भने तपाईँहरूको यो आन्दोलन हतियार पनि होइन, तपाईँहरू कुनै पोलिटिसियन पनि होइन, पोलिटिकल क्याडर पनि होइन, होइन, तपाईँहरू विशुद्ध एउटा चिकित्सक र मानवीय सेवामा समर्पित व्यक्तित्वहरू हुनुहुन्छ।
हजुर हजुर धन्यवाद धन्यवाद। हजुर धन्यवाद। हजुर हजुर।
र समाधान के
समाधान हामीले पटक पटक यो कि अब हामीले समाधान जसलाई भनेको छौँ उहाँलाई त कण्ठ नै हुनुपर्ने, हामी जतिपटक समाधान उहाँहरूलाई भनेको छौँ त्यो हिसाबले, तर उहाँहरूले सुन्न नै खोज्छ। समाधान के छ भन्दा सङ्घीय सरकार अन्तर्गत अहिले जस्तो सिस्टम छ, सङ्घीय ठिक छ, हामी समायोजनमा जान्छौँ। सङ्घीयता भनेको के भन्ने पहिला बुझ्नु। सङ्घीयता भनेको तपाईँको गाउँ गाउँमा तपाईँको एउटा वेल इस्टाब्लिस्ड हेल्थ सेक्टर होस्, जुन चाहिँ बेसिक लेभलमा बनाउने त हो नि। त्यो कुन बेला हुन्छ? यदि हरेक सेक्टरमा म्यान पावर पुग्यो भने बल्ल हुने हो। It's not about law, it's not about law. यो भनेको त एउटा वे आउट मात्रै हो। ल भनेको वे आउट हो, तर त्यो त मेन त्यसको टार्गेट भनेको त ठाउँ ठाउँमा, गाउँ गाउँमा, कुना काप्चामा तपाईँको एउटा म्यान पावर पुर्याउने उद्देश्य होइन र हो नि त। हामीले के भनेका छौँ? ठिक छ, हामीलाई समायोजन गर्नुहोस्, सङ्घीय सरकार अन्तर्गत समायोजन गर्नुहोस् र गाउँ गाउँमा पुर्याउनुहोस्। हुम्ला, जुम्ला, कर्णाली अहिले पनि छन् हाम्रा चिकित्सकहरू त्यहाँ। र हामीलाई चाहिँ हाम्रो विज्ञता अनुसार अथवा जुनसुकै तपाईँको 8 लेभलले चाहिँ हाम्रोमा के हुन्छ भन्दा तपाईँको अधिकृत स्तरको जो एमबिबिएस सरकारी चिकित्सकहरू हुनुहुन्छ उहाँलाई चाहिँ प्राइमेरी हेल्थ केयर सेन्टरमा दरबन्दी हुन्छ उहाँहरूको, र त्यही अनुसार विशेषज्ञ चिकित्सकहरू अलि सुविधा सम्पन्न हस्पिटल्सहरूमा चाहिँ दरबन्दी हुन्छ र त्यो दरबन्दी अनुसार पठाउनुहोस्, हामी जान्छौँ र देशको कुना काप्चामा डक्टरलाई पुर्याउनुहोस्, हामीले त्यही नै भनेका छौँ। तर सङ्घीय सरकार अन्तर्गत हामीलाई परिचालन गर्नुहोस्, त्यो भयो भने एउटा के इन्स्योर हुन्छ भन्दाखेरि डक्टर पनि पुग्ने भयो ठाउँ ठाउँमा र उहाँहरूको वृत्ति विकास पनि नरोकिने भयो। हामीले त सरकारले भनेका छौँ त, हामी स्वास्थ्य क्षेत्रलाई त हामी सबल बनाउनको लागि त हामी सधैँ तत्पर छौँ त। हामी भनेको उहाँहरूको यो एक यो भनौँ न यो स्वास्थ्य क्षेत्रको एउटा एक किसिमको हाम्रो जुन यो प्रिमिटिभ फेजमा छौँ हामी, त्यसको हामी योद्धा हौँ कि। अब हामीलाई योद्धालाई तपाईँले के अरे मैदानमा तपाईँ पठाइदिनुहुन्छ युद्धभूमिमा विदाउट एनी तपाईँको वेपन्स पठाइदिनु भयो भने हामीले के गर्ने? युद्ध हार्दैनौँ हामीले, हार्छौँ नि। हामीले त्यही भनेका छौँ हामीले।
भनेपछि तपाईँहरूले नि राजनीतिक भाषा सिकिसक्नु भएको छ, युद्ध गर्ने, हतियार, मैदान भन्ने कुराहरू सिकिसक्नु भएको छ।
देश
तपाईँहरूको नि यो चेतनालाई सेल्युट गर्नै पर्छ। तथापि हामी अब यो अन्तिम अन्तिममा छौँ। म दिनेशजीबाट सानो मात्रै जानकारी के यसको समाधान खोजेँ मैले।
अब यसको तत्कालीन रूपमा त अहिले तत्काल चाहिँ के छ भने यो टेबल टक गर्नु पर्यो। नेगोसिएटेड सेटलमेन्टभन्दा अर्को कुनै विकल्प छैन।
अब आर्बिट्रेरी ढङ्गले, निरङ्कुश ढङ्गले जबरजस्ती गरेर पनि हुँदैन। र एउटा के हो भने एउटा कन्फिडेन्सको वातावरण, विश्वासको, ट्रस्टको वातावरण बन्नु पर्यो। र वास्तवमा के छ भने हेल्थ प्रोफेसनलहरूलाई पनि के लाग्नु पर्यो भने कि हाम्रो फ्युचर सेक्योर छ, हाम्रो वृत्ति विकासको चाहिँ बाटो चाहिँ ब्लक हुँदैन, हामीलाई चाहिँ के छ भने एउटा प्रोफेसनल इन्भाइरोमेन्टमा चाहिँ हामीले काम गर्न पाउँछौँ, हामीले आफ्नो बेस्ट ट्यालेन्ट चाहिँ के छ भने एउटा नेसनको इन्ट्रेस्टमा चाहिँ लगाउन पाउँछौँ भन्ने कुराको चाहिँ एउटा विश्वास चाहिँ स्टेटले जगाउनै पर्छ, त्यो चाहिँ दिनै पर्छ। र वास्तवमा के छ भने इमिडिएट यो चाहिँ हडताललाई लम्बिने चाहिँ दिनु हुँदैन, इमिडिएट चाहिँ के छ भने यसको सोल्युसन खोज्नुपर्छ, अर्जेन्ट यसको सोल्युसन खोज्नुपर्छ। र स्टेटको तर्फबाट जुन किसिमको यो उदासीनता छ, त्यो उदासीनता भनेको एकदमै अनएक्सेप्टेबल छ, त्यो खराब कुरा हो। तर एउटै कुरा के हो भने अब यो हडतालको जुन विपन छ त्यसलाई पनि हामी जतिखेर प्रयोग चाहिँ नगरौँ।
फेरि सरले पनि भन्नुभयो।
यसलाई चाहिँ के छ भने यसको बडो यसका आफ्ना संवेदनशीलताहरू छन् र त्यसमा पनि हेल्थ सेक्टरमा त यसको धेरै ठुलो संवेदनशीलता छ, यसको मानवीय पक्ष पनि छ, त्यसलाई
यसमा सानो सानो कुरा जोड्न पाउँछु होला मैले?
सानो कुरा उहाँको बाँकी नै छ।
पनि विचार गरौँ।
होइन, सानो कुरा मैले जोड्छु यसमा। होइन, म चाहिँ पब्लिकलाई बेसिकली पब्लिकले पनि यो जान्न जरुरी छ। म पब्लिकलाई के भन्न चाहन्छु भन्दाखेरि सबैभन्दा पहिला त अहिले जति पनि उहाँहरूलाई दुःख भएको छ त्यसको लागि हामीले उहाँहरूसँग क्षमा माग्छौँ।
भेरी गुड, हो त्यो स्पिरिट राख्नु पर्यो।
त्यो चाहिँ किन भन्दाखेरि हामीले उहाँहरूलाई दुःख दिने अभिप्राय हुँदै होइन, हामीले लङ टर्म सोचेर नै यो आन्दोलनमा जानु परेको। किन भन्दाखेरि अहिले 4 दिन तपाईँको हस्पिटल बन्द हामीले यो देखिरहेका छौँ। अहिले के गरी तपाईँको सरकारी डक्टर्सहरू मानसिक विक्षिप्त भएर राजीनामा दिने अवस्थामा पुग्नुभयो भने यो नेपालको स्वास्थ्य क्षेत्रको हालत धराशायी हुँदैन यो। त्यसपछि तपाईँको त यो इन्फिनिट रूपमा तपाईँको यो बन्द हुने यो त खतम नै हुन्छ। त्यही भएर हामीले उहाँलाई के भनेका छौँ, हामी उहाँ के आग्रह गर्न, हाम्रो समस्या बुझिदिनुहोस्, हामी तपाईँलाई दुःख दिने मनसायमा बिल्कुलै छैन। र त्यही भएर पनि हामीले अहिले रिसेन्टली एउटा हाम्रो आन्दोलनको मोडालिटी चेन्ज गरेका छौँ। र हामीले के गरेका छौँ भन्दा आकस्मिक सेवा त हाम्रो छ नै, र आउट पेसेन्टमा पनि अलिक गाह्रो भएको बिरामीहरू, टाढाबाट आएको बिरामीहरू जो आउनुभएको छ उहाँलाई हामीले आफ्नै संस्थाको लेटर प्याडमा चाहिँ हामीले बिरामी जाँच्न सुरु गरिसकेका छौँ। त्यो म उहाँहरूलाई चाहिँ एउटा यही प्लेटफर्म मार्फत चाहिँ उहाँहरूलाई यो सन्देश दिन चाहन्छु। हामीले आउट पेसेन्ट मोडालिटी चेन्ज गरेर गाह्रो भएको बिरामी आउट पेसेन्टका पनि केही बिरामीहरू हामीले हेर्न सुरु गरिसकेका छौँ। तर हामी सरकारको अन्तर्गत रहेर चाहिँ हामीले सरकारको अन्तर्गत र हस्पिटलभित्र चाहिँ हामीले बिरामी जाँचेका छैनौँ, तर प्राङ्गणमा चाहिँ हामीले त्यो पनि एउटा मोडालिटी हामीले स्टार्ट गरिसकेका छौँ।
एकदम सुधाजी, तपाईँलाई पनि धन्यवाद।
ठिक छ, ठिक छ, हेल्थ सेक्टरलाई बचाउँ,
हाम्रो दिने यो सेक्टरलाई बचाउनुहोस्
हजुर, त्यही
यसलाई चाहिँ के छ भने यसै।
र हाम्रो पनि उद्देश्य के भने त्यो बिरामी र निमुखा जनताले दुःख नपाउन् भन्ने नै हो।
हजुर, पक्कै पनि त्यो हामी सबैको।
तपाईँहरूले राम्रो इन्फर्मेसन दिनुभयो कि तपाईँहरूले के गर्दै हुनुहुन्छ। दिनेश सरले पनि एउटा सरकारलाई दिनुपर्ने सुझाव दिनुभयो।
हजुर,
दुवैजनालाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद, धन्यवाद।
धन्यवाद, धन्यवाद।
आदरणीय दर्शकवृन्द, आज हामीले छलफल गऱ्यौँ सरकारी चिकित्सकहरूको विरोध आन्दोलन नबनाउँ, किनभने उहाँ गोदानकै प्रतिनिधिले भन्नुभयो यो आन्दोलन यो हतियार भन्दा पनि हामीले यो चिकित्सक सेवा र यो पेसालाई नै मर्यादित बनाउन खोजिरहेका हौँ, व्यवस्थित गर्न खोजिरहेका हौँ र हामीलाई समायोजन स्वीकार्य नभएको होइन, समायोजन व्यवस्थित गर्नका लागि इन्फ्रास्ट्रक्चर तयार गरेर अनि मात्रै समायोजन गरौँ, हामी त्यसका लागि तयार छौँ भन्नुभयो। उहाँ यहाँहरूले पनि हेरिदिनु भयो र यो समाधान हुने वचनबद्धता पनि सुधा शाहीजीले गर्नुभएको छ। गोदानकी कोषाध्यक्ष डाक्टर सुधा शाहीले यसप्रति हामी आशावादी छौँ। सत्य तथ्य र निष्पक्ष समाचारका लागि हेर्दै रहनुहोला माउन्टेन टेलिभिजन। नमस्कार।